नमस्कार। आज हामी इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसनको बारेमा क्लास लिन गइरहेका छौँ र यो चाहिँ फ्यामिली हेल्थ नर्सिङ प्रोसेस अन्तर्गतको टपिक हो। र हामी फ्यामिली हेल्थ नर्सिङ प्रोसेस भनेको कम्युनिटी हेल्थ नर्सिङ, यो पिसिएल नर्सिङमा पनि छ, बिएससी नर्सिङमा, त्यस्तै गरेर BNS as well as MSc nursing अन्तर्गत पनि फ्यामिली हेल्थ नर्सिङ प्रोसेस पढ्नुपर्छ। र अब हामी इम्प्लिमेन्टेसन फेजबाट सुरु गरौँ। इम्प्लिमेन्टेसन फेज भनेको एक्चुअल एक्सन फेज हो र family health nursing care plan हामी यही फेज अन्तर्गत डिस्कस गर्छौँ र हामीले यो इम्प्लिमेन्टेसन फेजलाई हामी एक्सन फेज पनि भन्छौँ। यो अन्तर्गत हामीले प्लान, त्यस्तै गरेर हामीले नर्सिङ प्रोसेस अन्तर्गत चाहिँ सुरुमा एसेसमेन्ट गरेका हुन्छौँ र एसेसमेन्ट गरिसके पछाडि हामीले प्लानिङ बनाउँछौँ। एसेसमेन्ट गरिसके पछाडि हामीले फर्स्ट लेभल एसेसमेन्ट, त्यस्तै गरेर सेकेन्ड लेभल एसेसमेन्ट भनेर हामीले डिटेलमा स्टडी गरिसकेका छौँ। यो र यहाँहरूले यदि त्यो हेर्न चाहनुहुन्छ भने योभन्दा अगाडिका भिडियोहरूमा फ्यामिली हेल्थ नर्सिङ प्रोसेस अन्तर्गत योभन्दा अगाडिका 3-4 वटा भिडियो युट्युबमा एभाइलेबल छ, यहाँहरूले त्यसमा यसको बारेमा डिटेलमा हेर्न सक्नुहुन्छ। र आजको क्लासलाई बुझ्नको लागि यहाँहरूले योभन्दा अगाडिका क्लासहरूलाई राम्रोसँग बुझ्न आवश्यक हुन्छ। योभन्दा अगाडिका क्लासहरूमा हामीले फ्यामिली हेल्थ नर्सिङ प्रोसेस, त्यस्तै गरेर एसेसमेन्ट फेज, एसेसमेन्ट पछाडिको जस्तै नर्सिङ डायग्नोसिस फेज, त्यस्तै गरेर प्लानिङ फेज र प्लानिङ पछाडि चाहिँ हामीले प्रायोरिटाइजेसनको बारेमा डिटेलमा स्टडी गरिसकेका छौँ। र हामीले चाहिँ प्रायोरिटाइजेसन गरिसके पछाडि हामीले डिटेलमा प्लान बनाउँछौँ र प्लानलाई हामीले चाहिँ डाइरेक्ट एक्सन फेजमा जानको लागि चाहिँ हामीले प्लानलाई डिटेलमा रिभ्यू गरिनुपर्छ र हामीसँग जति पनि रिसोर्सेस सकेसम्म लोकल्ली एभाइलेबल रिसोर्सेसलाई मोबिलाइजेसन गरेर त्यसलाई इम्प्लिमेन्टेसन फेजमा लैजानुपर्छ र हामीले इम्प्लिमेन्टेसन गरिसके पछाडि हाम्रो इम्प्लिमेन्टेसनलाई चाहिँ इन डिटेलमा हामीले डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। र अब family health nursing care plan भनेको के हो त भन्दाखेरि जब हामीले चाहिँ एनालाइसिस कम्प्लिट गरिसके पछाडि त्यसबाट हामीले फ्यामिलीका हेल्थ प्रब्लम र हेल्थ निडहरूलाई चाहिँ प्रायोरिटाइज गर्छौँ, गोल र अब्जेक्टिभ इस्टाब्लिस गर्छौँ र नर्सिङ इन्टरभेन्सनको बारेमा डिसाइड गर्छौँ। र एउटा यो चाहिँ एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो र यसमा चाहिँ तिनवटा मेजर डाइमेन्सन भनौँ अथवा इलिमेन्टहरूलाई चाहिँ हामीले नर्सिङ केयर प्लानको सिस्टमेटिक फर्मेटमा चाहिँ मिलाएर तिनवटा फर्मेटहरू राख्छौँ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई family health nursing care in टोटालिटीमा चाहिँ हामीले के के कस्तो किसिमको प्रब्लम थियो र त्यसलाई एड्रेस गर्नको लागि हामीले के गोल बनायौँ र त्यसलाई कसरी इम्प्लिमेन्टेसन गऱ्यौँ भन्ने कुरा चाहिँ त्यसबाट थाहा हुन्छ। र हामीले यो जुन डिटेल फर्मेट हो त्यसलाई नै हामी family health nursing care plan भनेर भन्छौँ। र family health nursing care plan भनेको चाहिँ एउटा हाम्रो प्लानिङ फेजको आउटकम हो र यो चाहिँ के हो त भन्दाखेरि हामीले जुन एसेसमेन्ट गरिसकेको प्रब्लमलाई चाहिँ एड्रेस गर्नको लागि अथवा हामीले जुन सेट गरेका गोलहरू हुन्छन् त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि अथवा भनौँ न हाम्रो नर्सिङ इन्टरभेन्सनको लागि हाम्रो इन्टरभेन्सनलाई गाइड गर्ने एउटा ब्लु प्रिन्ट नै family health nursing care plan हो। र नर्सिङ केयर प्लानले चाहिँ हामीलाई हाम्रा जुन फ्यामिली हेल्थभित्र के के प्रब्लमहरू, हेल्थ केयर निडहरू के के थिए, हेल्थ केयर प्रब्लमहरू चाहिँ के के थिए त त्यसलाई कसरी एड्रेस गर्यो र त्यसलाई सल्भ गर्नका लागि चाहिँ के के प्लानहरू चाहिँ हामीले प्लानहरूलाई फोकस गरेर त्यसलाई इम्प्लिमेन्ट गऱ्यौँ भन्ने कुरा चाहिँ नर्सिङ केयर प्लानले सो गर्छ। र एउटा इन्स्ट्रुमेन्ट हो, यसले चाहिँ हामीलाई इस्टाब्लिस गरेका गोलहरूलाई कसरी मिट गर्ने भन्ने कुरा चाहिँ गाइड गर्ने काम गर्छ। र यो चाहिँ एउटा जस्ट वान टाइम एक्टिभिटी मात्रै मानिँदैन यसलाई चाहिँ, यो चाहिँ एउटा कन्टिन्युस एक्टिभिटी हो। किनभने हामीले एसेसमेन्ट गर्छौँ, त्यस पछाडि डायग्नोज गर्छौँ, प्लानिङ गर्छौँ, प्रायोरिटाइजेसन गर्छौँ, त्यस पछाडि अब इम्प्लिमेन्टेसन इभ्यालुएसन गर्छौँ र हरेक प्रब्लमहरू चाहिँ सिङ्गल टाइममै सल्भ हुन्छ भन्ने छैन, किनभने लङ रनमा कति प्रब्लमहरू चाहिँ यसरी जगडिएर बसेका हुन्छन् कि त्यो हाम्रो वान एटेम्पको इन्टरभेन्सनले नै सल्भ हुन्छ भन्ने छैन। त्यसले गर्दाखेरि चाहिँ ती प्रब्लमहरूलाई फेरि हामीले राम्रोसँग इभ्यालुएसन गरेर चाहिँ फेरि पनि रिएसेसमेन्ट गर्नुपर्ने हुन्छ र कन्टिन्यू सर्भिस प्रोभाइड गर्नुपर्ने हुन्छ। र ह्युमन बिहेभियरलाई चेन्ज गर्नको लागि चाहिँ हामीले कन्टिन्यू सर्भिस प्रोभाइड गरिरहनु पर्ने हुन्छ। एकर्डिङ टु फिडब्याक हामीले सर्भिस कन्टिन्युटी गरेर उनीहरूको अनि मात्रै हामीले चाहिँ उनीहरूको बिहेभियर चेन्ज गर्न सक्छौँ र उनीहरूको हेल्थलाई चाहिँ इम्प्रुभ गर्न सक्छौँ। र प्लान चाहिँ यस्तो किसिमको हुनुपर्छ कि हाम्रो नर्सिङ केयर प्लान चाहिँ जुन चाहिँ रियलिस्टिक हुनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ लोकल्ली एभाइलेबल रिसोर्सेसलाई युटिलाइज गरेर सल्भ गर्ने किसिमको हुनुपर्छ। र गोल र फिलोसफीसँग जुन चाहिँ हाम्रो अर्गनाइजेसन हुन्छ, हामी जुन अर्गनाइजेसन अन्तर्गत रहेर फ्यामिली हेल्थ नर्सिङ प्र्याक्टिस गर्दैछौँ, त्यो अर्गनाइजेसनको गोल र फिलोसफी पनि म्याच हुने किसिमको हुनुपर्छ हाम्रो सर्भिस। र यो चाहिँ फ्यामिलीसँग पनि एग्रिएबल हुनुपर्छ। त्यस्तै गरेर फ्यामिलीको एक्टिभ इन्भल्भमेन्टमा हरेक फ्यामिली हेल्थ नर्सिङ प्रोसेसको हरेक फेजमा चाहिँ एसेसमेन्टदेखि लिएर प्लानिङ, इन्टरभेन्सन, इभ्यालुएसन हरेक फेजमा चाहिँ फ्यामिलीको कम्प्लिट इन्भल्भमेन्ट गराएर मात्रै यो प्रोसेस चाहिँ क्यारी आउट गरेको हुनुपर्छ। र प्लान चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि यो चाहिँ रिटर्न फर्ममा हुनुपर्छ जहिले पनि। र प्लानले हामीलाई के के कुराको लागि गाइड गर्छ भन्दाखेरि यो चाहिँ एउटा नर्सेसहरू हामी जस्तै टिम एज अ टिमले चाहिँ नर्सिङ सर्भिस प्रोभाइड गर्छौँ कुनै कम्युनिटीमा, कुनै कम्युनिटी, कुनै जियोग्राफिकल एरियाभित्रको फ्यामिलीहरूमा भने हाम्रो टिमभित्र एउटा कम्युनिकेसनको टुलको रूपमा काम गर्छ यसले, यो रिटर्न फर्मको प्लानले। त्यस्तै गरेर यसले चाहिँ एउटा रेकर्ड किपिङ भएको कारणले गर्दाखेरि हामीले प्रोभाइड गरेको सर्भिस कस्तो छ भन्ने कुरा पनि यसले इभ्यालुएसन गर्नलाई सहयोग गर्छ। र नर्सिङ इन्टरभेन्सन कसरी केयर, नर्सिङ इन्टरभेन्सन कस्तो छ यसको क्वालिटी भन्ने कुराको लागि पनि यो चाहिँ युजफुल टुल हो। त्यस्तै गरेर हामीले यसलाई युज गरेर चाहिँ रिप्लानिङ गर्ने, उनीहरूको फिडब्याक लिएर त्यो अनुसारले चाहिँ रिप्लानिङ पनि गर्न सक्छौँ यसको आधारमा। त्यस्तै गरेर कन्टिन्युटी अफ केयरको लागि पनि यो एकदमै युजफुल हुन्छ। र ओभरअल स्टाफको भयो, त्यस्तै गरेर यो चाहिँ यो प्रोग्रामको नै भनौँ, त्यस्तै गरेर ओभरअल बजेटिङको भयो, मेन पावर प्लानिङको लागि चाहिँ यो नर्सिङ केयर प्लानले चाहिँ हामीलाई ओभरअल इभ्यालुएसन गर्न एज अ एडमिनिस्ट्रेटिभ टुलको रूपमा पनि युज गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ अब हामीसँग भएको रिसोर्सेस, अब डिफ्रेन्ट टाइपको रिसोर्सेसहरू चाहिँ कतिको सफिसियन्ट छ र कतिको इफेक्टिभली युटिलाइज भयो भन्ने कुरा पनि इभ्यालुएसन गर्न चाहिँ यसले सहयोग गर्छ। त्यस्तै गरेर यो एउटा सुइटेबल फर्मेट बनाउन एकदमै आवश्यक छ यो नर्सिङ केयर प्लानको लागि, जसमा चाहिँ कम्युनिटी हेल्थ नर्सेसले चाहिँ आफूले बनाएको प्लान, हेल्थ केयर प्लान, फ्यामिलीसँग उसले के के एक्टिभिटी क्यारी आउट गर्यो त्यो फ्यामिलीको इन डिटेल डिस्क्रिप्सन सहितको चाहिँ सबै कुराहरू इन्क्लुड गरेर चाहिँ यसलाई चाहिँ एउटा सुइटेबल फर्मेटमा राख्न आवश्यक छ, जसले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले रियलिस्टिक तरिकाले फ्यामिलीलाई चाहिँ इन्डिभिजुअलाइज केयर दिएको रेकर्ड चाहिँ राम्रोसँग देखिने किसिमको होस्। र यसमा चाहिँ फर्मेटमा हामीले के के कुरा इन्क्लुड गर्न सक्छौँ त भन्दाखेरि यो आफ्नो आफ्नो हुन त अब कुन अर्गनाइजेसन अन्तर्गत, हेल्थ केयर अर्गनाइजेसन अन्तर्गत हामीले सर्भिस प्रोभाइड गरिरहेका छौँ त्यसको केही गाइडलाइन त हुन्छ नै, तर पनि हामीले एउटा बेसिक इन्फर्मेसन के के राख्नुपर्छ त भन्दा फ्यामिली हेल्थ नर्सिङ केयर प्लानमा चाहिँ फ्यामिलीको आइडेन्टिफिकेसन डिटेलमा चाहिँ फ्यामिलीको नेम, त्यस्तै गरेर अब एड्रेस कहाँ हो, सेटिङ फर केयर के हो, कुन सेटिङ, डिफ्रेन्ट सेटिङको बारेमा हामीले पढिसकेका छौँ पहिले नै, त्यो अनुसारले सेटिङ कुन सेटिङमा प्रोभाइड गरेको, त्यस्तै एप्रोच र एम के हो, रिसोर्सेसहरू के के एभाइलेबल छन्, त्यस्तै गरेर सेड्युलिङ अफ कन्ट्याक्ट फ्रिक्वेन्टी अथवा फ्रिक्वेन्सी अफ कन्ट्याक्ट कतिको छ, कतिको फ्रिक्वेन्टली हामीले फ्यामिलीलाई चाहिँ भिजिट गरिरहेका छौँ र हाम्रो गोल चाहिँ के हो, यो इन्फर्मेसनहरू चाहिँ हामीले एउटा प्रिलिमिनरी इन्फर्मेसन जस्तो फ्यामिली हेल्थ नर्सिङ केयर प्लानको फ्रन्ट पेजमा चाहिँ राख्नुपर्ने हुन्छ। र यस पछाडि चाहिँ हामीले अब आवश्यकता अनुसारले हामीले चाहिँ यो फ्यामिलीको इन डिटेल आइडेन्टिफिकेसनहरू राखिसके पछाडि चाहिँ आवश्यकता अनुसारले अथवा नियम अनुसारले राखिसके पछाडि हामीले फर्मेटमा जाउँ। फर्मेटमा चाहिँ सुरुमा हेल्थ प्रब्लम, हेल्थ प्रब्लम पछाडि चाहिँ family nursing problem, goal and objective of care, nursing intervention, evaluation र फिडब्याक। अब हेल्थ प्रब्लम भनेको के हो त भन्दाखेरि यो चाहिँ first level assessment health problem भनेको अब डिफ्रेन्ट टाइपका हेल्थ प्रब्लमहरू हुन सक्छन्, जस्तै health threat, health deficit, forcible क्राइसिसहरू होइन, यस्ता किसिमका डिफ्रेन्ट हेल्थ प्रब्लमहरू हुन सक्छन्। त्यो चाहिँ फर्स्ट लेभल एसेसमेन्ट भयो भने अब फ्यामिली नर्सिङ प्रब्लम भनेको चाहिँ त्यो हेल्थ प्रब्लम के कारणले गर्दाखेरि चाहिँ फ्यामिलीको के कुरामा इनेबिलिटी भएको कारणले गर्दाखेरि चाहिँ त्यो हेल्थ प्रब्लम अराइज भएको हो, त्यो चाहिँ हामीले सेकेन्ड लेभल एसेसमेन्ट भन्छौँ र त्यसैलाई हामी चाहिँ फ्यामिली नर्सिङ प्रब्लम भनेर भन्छौँ। यसको बारेमा नि हामीले अघिल्लो क्लासमा डिटेलमा डिल गरिसकेका छौँ र तपाईँहरूले यदि यसको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने हामीले योभन्दा अगाडिका भिडियोहरू हेर्न सक्नुहुन्छ खोजेर। त्यस्तै गरेर goal and objectives of care, हामीले गोल अथवा अब्जेक्टिभ सेट गर्नुपर्ने हुन्छ र त्यस पछाडि चाहिँ हामीले नर्सिङ इन्टरभेन्सनहरू चाहिँ के के क्यारी आउट गरिएका हुन् त त्यो डिटेलमा हामीले लेख्नुपर्ने हुन्छ र त्यसको इभ्यालुएसन र त्यसको चाहिँ कस्तो फ्यामिलीको फिडब्याक रह्यो अथवा ओभरअल हाम्रो सर्भिसको फिडब्याक कस्तो भयो भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको हुनुपर्छ। अब हामी एउटा स्याम्पल हेरौँ। स्याम्पलमा चाहिँ जस्तै हेल्थ प्रब्लम, अब हेल्थ प्रब्लम डिफ्रेन्ट टाइपका हेल्थ प्रब्लम हुन सक्छन् हामीले भनिसक्यौँ। यसमा चाहिँ जस्तै suspected case of pulmonary tuberculosis and spread of tuberculosis infection to the family member. अब यसमा यो फर्स्ट लेभल एसेसमेन्ट भयो हेल्थ प्रब्लमको। फर्स्ट लेभल एसेसमेन्टमा हामीले चाहिँ फ्यामिली मेम्बरमा चाहिँ tuberculosis, suspected tuberculosis case identify गऱ्यौँ र त्यसमा चाहिँ अब त्यो चाहिँ ट्युबरक्लोसिस अरू फ्यामिली मेम्बरलाई पनि त्यो ट्युबरक्लोसिस स्प्रेड हुने चान्स देखियो। र अब हाम्रो सेकेन्ड लेभल एसेसमेन्टमा चाहिँ भनेको के कारणले गर्दाखेरि चाहिँ यो प्रब्लमलाई चाहिँ सल्भ गर्न सकेको छैन अथवा यो प्रब्लम अराइज भइरहेको छ त, फ्यामिलीको के कुरामा एबिलिटी नभएर अथवा कुन इनएबिलिटीको कारणले भन्दाखेरि यो चाहिँ सेकेन्ड लेभल एसेसमेन्ट भयो। सेकेन्ड लेभल एसेसमेन्टमा अब inability to recognize the exact nature of problem भनेको अब ट्युबरक्लोसिसको बारेमा फ्यामिलीलाई थाहै छैन, अब के के हुन्छ साइन एन्ड सिम्टम अथवा यो डिजिजसँग रिलेटेड नलेज नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ। त्यस्तै गरेर अब मल्टिपल त्यसका चाहिँ रिजनहरू हुन सक्छन्, जस्तै अथवा inability to decide the suitable action अथवा चाहिँ पल्मोनरी ट्युबरक्लोसिससँग रिलेटेड फिचरहरू देखिरहेछ त अब त्यो बेलामा के गर्ने भन्ने कुरा उनीहरूले डिसिजन गर्ने एबिलिटी छैन, मतलब inability to decide suitable action. त्यसको रिजनहरू के के त भन्दाखेरि ड्यु टु ल्याक अफ नलेजले पनि हुनसक्छ, थाहा नभएर के के गर्ने भन्ने डिसिजन गर्न नसकेका हुनसक्छ। त्यस्तै गरेर इग्नोरेन्सको कारणले गर्दाखेरि पनि हुनसक्छ। अब यसलाई सल्भ गर्नको लागि हामीले गोल र अब्जेक्टिभ्स अफ केयर के के सेट गर्न सक्छौँ त भन्दाखेरि नर्सिङ इन्टरभेन्सन भइसके पछाडि चाहिँ फ्यामिलीले चाहिँ यो प्रब्लमको बारेमा, यो जुन उसको पल्मोनरी ट्युबरक्लोसिस रिलेटेड प्रब्लम छ त्यसको बारेमा चाहिँ, त्यसको नेचरको बारेमा, त्यसको प्रब्लमको बारेमा चाहिँ उसले कम्प्रिहेन्ड गर्न सक्छ र त्यसको साइन एन्ड सिम्टमलाई चाहिँ इन्टरप्रेट गर्न सक्छ र त्यस्तै गरेर त्यसको ट्रिटमेन्टको लागि चाहिँ फलो गर्न सक्छ भन्ने कुरा चाहिँ गर्नेछ भन्ने कुरा चाहिँ हामीले गोल र अब्जेक्टिभ चाहिँ सेट गऱ्यौँ। र हाम्रो इन्टरभेन्सनमा चाहिँ हामीले फ्यामिली मेम्बरलाई त्यो प्रब्लमको बारेमा चाहिँ, ट्युबरक्लोसिसको बारेमा, त्यसको नेचर, त्यसको एक्सटेन्टको बारेमा हेल्थ एजुकेसन प्रोभाइड गऱ्यौँ। त्यस्तै गरेर फ्यामिलीलाई चाहिँ मेडिकल फेसिलिटी अथवा ट्रिटमेन्टको लागि भनेर रिफर गऱ्यौँ, ट्रिटमेन्टको लागि भिजिट गरायौँ हेल्थ केयर अर्गनाइजेसनमा अथवा चाहिँ इन्करेज गऱ्यौँ। त्यस्तै गरेर पेरियोडिकल हेल्थ चेकअपहरू गरायौँ, डायग्नोसिसको लागि हामीले अब रिफर गऱ्यौँ अथवा हाम्रो सेन्टरबाट हुने फेसिलिटीहरू प्रोभाइड गऱ्यौँ र पेरियोडिक हेल्थ चेकअप अथवा कन्टिन्यू मेडिकेसनको लागि चाहिँ हामीले मेडिसिनको लागि चाहिँ डट्सको लागि चाहिँ हामीले उनीहरूलाई चाहिँ रिफर गऱ्यौँ। अब हाम्रो इभ्यालुएसन भनेको चाहिँ यसको लागि हामीलाई एट कन्ट्याक्ट चाहियो, गराउनु पर्यो हामीले फ्यामिली मेम्बरलाई चाहिँ, फ्यामिली मेम्बरसँग हामीलाई चाहिँ एट कन्ट्याक्ट गर्नु पर्यो र एजुकेसन चाहिँ हामीले विदाउट सिग्निफिकेन्ट डिफिकल्टी चाहिँ फ्यामिलीलाई एजुकेसन दियौँ र यसको कारणले गर्दाखेरि चाहिँ पल्मोनरी ट्युबरक्लोसिस हामीले जुन सस्पेक्ट गरेको थियो त्यो चाहिँ डायग्नोज भयो र क्लाइन्ट चाहिँ फ्यामिली मेम्बर चाहिँ कन्टिन्यू अन्डर ट्रिटमेन्टमा बसिरहनु भएको छ। त्यसकारण हाम्रो यो सर्भिसको फिडब्याक भनेको चाहिँ सक्सेसफुल इन्टरभेन्सन भयो। यसरी हामीले नर्सिङ केयर प्लान बनाउन सक्छौँ कुनै पनि प्रब्लमलाई लिएर, त्यो मेबी हेल्थ प्रब्लम होस्, health problem related health threat, health deficit अथवा फोर्सिबल क्राइसिस, कस्तो किसिमको प्रब्लम हो र त्यो चाहिँ कस्तो किसिमको मतलब के इनेबिलिटी भएको कारणले के के कजले गर्दाखेरि त्यो प्रब्लम अराइज भएको हो, त्यो अनुसारले चाहिँ हामीले गोलहरू सेट गर्न सक्छौँ, नर्सिङ इन्टरभेन्सन गर्न सक्छौँ र इभ्यालुएसन र फिडब्याक लेख्न सक्छौँ। त्यस्तै अर्को स्याम्पलमा चाहिँ हामीले जस्तै अब एउटा फ्यामिलीमा चाहिँ न्युबर्न बेबी चाहिँ अब त्यहाँ बेबी डेलिभर भएको छ। त्यस्तै गरेर अब त्यसमा चाहिँ यो भनेको चाहिँ अब एउटा स्ट्रेसफुल सिचुएसन भयो। Anticipated period of unusual demand भनेको स्ट्रेसफुल पिरियड भयो एउटा फ्यामिलीको लागि चाहिँ। र अब यो चाहिँ स्ट्रेसफुल पिरियडको कारणले गर्दाखेरि चाहिँ अब यसले गर्दाखेरि चाहिँ हामीले कस्तो किसिमको यो बेलामा कस्तो किसिमको चाहिँ सर्भिसहरू प्रोभाइड गर्नुपर्छ त, अथवा फ्यामिलीले चाहिँ यो सिचुएसन, स्ट्रेसफुल सिचुएसनसँग डिल गर्नको लागि चाहिँ फ्यामिलीमा के के कुरा इनेबिलिटी छ अथवा एबिलिटी के केमा ल्याकिङ छ त भन्दाखेरि recognize the health need of the baby। अब त्यो फ्यामिली न्युबर्न बेबीको हेल्थ निडलाई रिकग्नाइज गर्न सकेन, त्यो रिकग्नाइज गर्न सक्ने एबिलिटी छैन, त्यो फ्यामिलीको विकनेस भयो अथवा त्यो इनेबिलिटी भयो। त्यस्तै गरेर inability to make decision and give desired care, newborn र मदरलाई चाहिँ आवश्यकता पर्ने केयरहरू प्रोभाइड गर्न सकेन, त्यो एबिलिटी छैन। त्यस्तै गरेर provide conducive home environment, inability to provide conducive home environment। त्यस्तै गरेर inability to utilize the health facilities। अब यो चाहिँ इनेबिलिटीहरू भयो र इनेबिलिटी हुनको अथवा यो किसिमको जुन एबिलिटी हुनुपर्ने हो रियल फ्यामिलीसँग एउटा स्ट्यान्डर्ड उसले फ्यामिली हेल्थ मेन्टेन गर्नको लागि, तर यो एबिलिटी नभएको कारणले गर्दाखेरि अब त्यसका चाहिँ एबिलिटी नहुनुको कारणहरू के के हो त भन्दाखेरि इनएडिक्वेट नलेज, अब भनेको न्युबर्नलाई चाहिँ के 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 सर्भिसहरू प्रोभाइड गर्ने भन्ने कुरा नलेजै छैन। त्यस्तै गरेर lack of understanding of unusual demand and care of newborn baby for his health promotion, optimum growth and development। त्यस्तै गरेर अब रिलिजनसँग रिलेटेड अथवा कल्चरल मिसकन्सेप्सन हुनसक्छ। त्यस्तै गरेर ड्यु टु इनएडिक्वेट फ्यामिली रिसोर्सेसहरू हुनसक्छ। अब डिफ्रेन्ट रिसोर्सेस नभएको कारणले गर्दाखेरि पनि न्युबर्नलाई र रिलेटेड अब मदरलाई भनौँ, पोस्टनेटल मदरलाई सर्भिस प्रोभाइड गर्न नसकेको अवस्था हुनसक्छ। अब गोलमा के गर्न सकिन्छ त भन्दाखेरि हाम्रो नर्सिङ इन्टरभेन्सन पछाडि चाहिँ family will comprehend unusual demand of care of newborn and will able to के के गर्न सक्छ सर्भिस प्रोभाइड गरिसके पछाडि हाम्रो नर्सिङ इन्टरभेन्सन पछाडि भन्दा recognize the health need of the newborn baby, त्यस्तै गरेर make decision and give desired care, त्यस्तै गरेर utilize health facilities, provide suitable home environment, त्यस्तै गरेर alleviate the misconception, make maximum use of the available family resources। यो चाहिँ गोलहरू बनाउन सक्छौँ हामीले आफ्टर नर्सिङ इन्टरभेन्सन। यो यो कुराहरू चाहिँ फ्यामिलीले गर्न सक्ने छ भनेर हामीले बनाउन सक्छौँ। अब नर्सिङ इन्टरभेन्सनमा हामीले के के गर्न सक्छौँ त भन्दाखेरि फ्यामिली मेम्बरलाई, स्पेसल्ली अब कपलहरूलाई चाहिँ हेल्थ केयर निड, न्युबर्नको हेल्थ केयर निडको बारेमा हामीले हेल्थ एजुकेसन दिन सक्छौँ। त्यसको लागि चाहिँ अब वार्मथ र कम्फोर्टको बारेमा हेल्थ एजुकेसन दिने, त्यस्तै गरेर मदर र चाइल्ड बोन्डिङको बारेमा, त्यस्तै गरेर पर्सनल हाइजिनको बारेमा, त्यस्तै गरेर अब स्पेसल रेफरेन्स टु अब जस्तै eye care, skin care, clothing, feeding, cord care, जस्तै गरेर अब बेबी ह्यान्डलिङको बारेमा, ब्रेस्ट फिडिङको बारेमा, care of bowel and bladder, observation of any deviation and need based care, जस्तै मेडिकल एसिस्टेन्ट, इम्युनाइजेसनको बारेमा, यसरी हामीले डिफ्रेन्ट टपिकमा चाहिँ हेल्थ एजुकेसन र सर्भिस प्रोभाइड गर्न सक्छौँ। र यसमा अब इभ्यालुएसन चाहिँ हाम्रो इभ्यालुएसन के के कुरालाई लिएर इभ्यालुएसन गर्नुपर्छ त भन्दाखेरि अब हाम्रो एजुकेसन दिँदाखेरि चाहिँ, हामीले हेल्थ एजुकेसन दिँदाखेरि चाहिँ कुनै अब्जेक्सन भयो अथवा विदाउट डिफिकल्टी नै हामीले सक्सेसफुल्ली एजुकेसन दियौँ भन्ने कुरा पनि मेन्सन गर्ने इभ्यालुएसनमा। त्यस्तै गरेर mother was interested to give best possible care to the baby, त्यस्तै गरेर keeps the baby close, fondles and the pads, त्यस्तै गरेर spend sufficient relax time to feed the baby र मेन्टेन पर्सनल हाइजिन। यस्तै किसिमको हामीले डिफ्रेन्ट मतलब हाम्रो सर्भिस प्रोभाइड गरिसके पछाडि चाहिँ यस्तो किसिमको सक्सेसफुल इन्टरभेन्सनहरू चाहिँ प्यारेन्ट्सले भनौँ अथवा मदरले सो गर्यो। र यसको फिडब्याकमा चाहिँ अब लास्टमा के भनेको छ भने बिसिजी इम्युनाइजेसन not done भएको भनेको कारणले गर्दाखेरि हाम्रो भनेको अब त्यो इम्युनाइजेसनलाई कम्प्लिसन गर्नको लागि चाहिँ फ्यामिलीलाई हामीले फेरि पनि भिजिट गर्नुपर्ने हुन्छ र फ्यामिली प्लानिङको लागि पनि काउन्सिलिङ गर्नुपर्ने आवश्यकता हुन्छ पोस्टनेटल पिरियडमै। त्यसको लागि चाहिँ हामीले फ्यामिलीलाई फेरि भिजिट गरेर चाहिँ त्यसको बारेमा पनि एजुकेसन दिनुपर्ने हुन्छ। र पोस्टनेटल पिरियडमा हाम्रो चाहिँ फ्रिक्वेन्ट भिजिट चाहिरहने भएको कारणले गर्दाखेरि अझै पनि सुपरभाइजरी भिजिटको आवश्यकता हुन्छ भनेर हामीले फिडब्याकमा लेख्छौँ। त्यस्तै अब अर्को पनि यो फ्यामिली हेल्थ नर्सिङ केयर प्लानको अर्को पनि स्याम्पल छ। हामीले किताबमा यस्ता धेरै स्याम्पलहरू हेर्न सक्छौँ र बुझेर आफूले पनि रियल कम्युनिटी हेल्थ नर्सिङ फिल्डमा जाँदाखेरि फ्यामिली हेल्थ केयर सर्भिस गर्दा प्रोभाइड गर्दाखेरि पिसिएल लेभलमा भनौँ या ब्याचलर लेभलमा या त masters level as a community health nurse भएर पढ्दाखेरि चाहिँ हामीले यस्तो किसिमको फ्यामिली हेल्थ केयर प्लानहरू चाहिँ डेभलप गर्न सक्छौँ। अब फ्यामिलीसँग काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ धेरै डिफिकल्टीहरू पनि आउन सक्छ। किन त भन्दाखेरि अब फ्यामिलीको कोअपरेसन नभएको कारणले गर्दाखेरि अब त्यसमा डिफ्रेन्ट रिजनहरू हुन सक्छन्। किन कोअपरेसन भयो त भएन त भन्दाखेरि अब फ्यामिलीको चाहिँ फल्टी पर्सेप्सन हुनसक्छ, त्यस्तै गरेर नन एक्सेप्टेन्स पनि हुनसक्छ। जस्तै अब के त भन्दा डिफ्रेन्ट हेल्थ प्रब्लमको बारेमा उनीहरूको फल्टी पर्सेप्सन हुनसक्छ, अथवा हामीले कुनै पनि हेल्थ प्रब्लम चाहिँ फाइन्ड आउट गऱ्यौँ तर फ्यामिलीले चाहिँ त्यसलाई एक्सेप्ट नगर्ने पनि हुनसक्छ, नन एक्सेप्टेन्स हुनसक्छ। त्यो उनीहरूलाई हेल्थ निड के के छ त भन्दा त्यसको बारेमा नन एक्सेप्टेन्स पनि हुनसक्छ, अथवा हामीले हेल्थ प्रब्लमै कुनै कुराहरू हामीले आइडेन्टिफाई गऱ्यौँ भने त्यसलाई एक्सेप्ट नगर्ने पनि हुनसक्छ। अब त्यसको रिजन चाहिँ इन्फर्मेसन ल्याकिङको कारणले गर्दा हुनसक्छ, पुवर कम्प्रिहेन्सन अफ इन्फर्मेसन भनेको नलेज नभएको कारणले गर्दाखेरि, त्यस्तै गरेर inability to relate needed action to the situation and the family goal, त्यस्तै गरेर failure to face the reality of situation। अब कुनै त्यस्तै क्रोनिक प्रब्लमहरू छ भने जस्तै क्यान्सर भयो, एचआइभी एड्सहरू भयो होइन, त्यसले गर्दा अब त्यस्तो किसिमको डायग्नोसिस होला भनेर त्यसको अब त्यो रियालिटीलाई फेस गर्न नसक्ने कारणले पनि हुनसक्छ। त्यस्तै गरेर failure non willingness to oppose elderly head of the family, social pressure for the community from the community, यो पनि हुनसक्छ। त्यस्तै गरेर अब एडहेरेन्स टु प्याटर्न अथवा एक्युस्टम बिहेभियर, त्यस्तै गरेर lack of confidence in action suggested, यो डिफ्रेन्ट रिजनले गर्दाखेरि चाहिँ उनीहरूको फल्टी पर्सेप्सन अथवा चाहिँ non acceptance regarding the health problem अथवा हेल्थ निड त्यो पनि हुनसक्छ। त्यस्तै गरेर inappropriate choice of nursing intervention, यसको चाहिँ के हो त रिजन भन्दा inadequate consideration of available resources होइन, त्यो पनि हुनसक्छ। त्यस्तै गरेर सोसियो कल्चरल र इन्भाइरोमेन्टल फ्याक्टरहरूले गर्दाखेरि पनि अब inappropriate choice of nursing intervention चाहिँ हुनसक्छ। अब कम्युनिटी हेल्थ नर्सले चाहिँ यस्तो बेलामा के गर्ने त भन्दाखेरि एडिक्वेट र एप्रोप्रिएट इन्फर्मेसन चाहिँ दिने, हरेक एभ्री स्टेपमा सर्भिस प्रोभाइड गर्दाखेरिको एभ्री स्टेपमा, मतलब एसेसमेन्टदेखि नै एभ्री स्टेपमा हामीले एडिक्वेट र एप्रोप्रिएट इन्फर्मेसन प्रोभाइड गर्ने फ्यामिलीलाई। त्यस्तै गरेर इन्टायर सिचुएसन हेल्थ रिलेटेड जुन जति पनि त्यो हेल्थ प्रब्लम अथवा हेल्थ निड रिलेटेड जुन त्यो इन्टायर सिचुएसन छ त्यसलाई अन्डरस्ट्यान्ड गर्नको लागि हेल्प गर्ने। त्यस्तै गरेर फ्यामिलीलाई चाहिँ जस्तै एक्जिस्टिङ सोसियो इकोनोमिक कन्डिसन भयो अथवा हेल्थ प्रब्लमसँग related existing socio economic condition को बारेमा चाहिँ फ्यामिलीको अब के छ भन्ने कुरा चाहिँ त्यो डिटेलमा बुझाउने। त्यो हेल्थ प्रब्लम चाहिँ अब एक्जिस्टिङ सोसियो इकोनोमिक कन्डिसनसँग रिलेटेड छ अथवा कुनै त्यस्तो केहीसँग रिलेटेड छ भने हामीले त्यसलाई चाहिँ रिलेट गरेर राम्रोसँग बुझाउने। त्यस्तै गरेर फ्यामिलीलाई चाहिँ त्यो प्रब्लमहरू सल्भ गर्नको लागि चाहिँ एउटा फ्यामिलीलाई चाहिँ प्रब्लम सल्भ गर्नको लागि चाहिँ सुइटेबल हेल्थ एक्सन इम्प्लिमेन्टेसन गर्नको लागि मोटिभेट गर्ने, जसले गर्दाखेरि उसको फ्यामिलीको जुन हेल्थ प्रब्लम मात्रै नभएर चाहिँ हेल्थ स्ट्याटस मात्रै इम्प्रुभ नहोस् कि सोसियो इकोनोमिक कन्डिसन पनि ग्रेजुअली इम्प्रुभ हुँदै जाओस्। त्यस्तै गरेर explore the socio cultural factor, resources etc and implement nursing intervention which are culturally accepted and socially feasible भनेको हामीले सर्भिस जुन प्रोभाइड गर्ने सर्भिस छ त्यो अन्तर्गत हामीले डिफ्रेन्ट किसिमका इन्टरभेन्सनहरू गर्छौँ र त्यो इन्टरभेन्सनहरू चाहिँ कल्चरली एक्सेप्टेड हुनु पर्यो, सोसियल्ली फिजिबल हुनु पर्यो र त्यहाँ भएको सोसियो कल्चरल फ्याक्टर अथवा त्यहाँ भएको रिसोर्सेस ले मिट गर्ने खालको अथवा त्योसँग चाहिँ मिल्दोजुल्दो किसिमको लोकल रिसोर्सेसलाई लोकल्ली कल्चरल्ली एक्सेप्टेड किसिमको चाहिँ हुनु पर्यो अथवा कल्चरल्ली रेस्पेक्टफुल केयर चाहिँ हामीले सर्भिस प्रोभाइड गर्दाखेरि त्यस्तो किसिमको चाहिँ केयर प्रोभाइड गरिएको हुनु पर्यो। Utilize locally available equipment and supplies for giving care. त्यस्तै गरेर help and guide family to develop competence in giving desired care to sick and disable. जसलाई चाहिँ फ्यामिली मेम्बर जुन सिक र डिसेबलहरू छन् उनीहरूलाई चाहिने केयरहरू प्रोभाइड गर्नको लागि उनीहरूमा जुन क्यापासिटी चाहिन्छ, कम्पिटेन्सी चाहिन्छ, त्यो डेभलप गर्नको लागि त्यसको लागि फ्यामिली मेम्बरलाई चाहिँ गाइड गर्ने, हेल्प गर्ने, त्यो डेभलपमेन्टल नर्सिङ इन्टरभेन्सन अन्तर्गत पर्छ। हामीले योभन्दा अगाडिको क्लासमा त्यो डिल गरिसकेका छौँ। त्यस्तै गरेर help the family to utilize the community resources effectively. त्यस्तै गरेर जब हामीले प्लान चाहिँ इम्प्लिमेन्ट गरिसक्छौँ यसलाई हामीले डिटेलमा डकुमेन्ट गर्नुपर्छ र डकुमेन्ट भनेको चाहिँ बोथ अब डिस्क्रिप्टिभ र एनालाइटिकल दुइटै फर्ममा चाहिँ हामीले डकुमेन्टेसन गरेको हुनुपर्छ, तर र त्यो ब्रिफ पनि हुनुपर्छ। र यसमा चाहिँ हामीले यो रेकर्डिङ अन्तर्गत चाहिँ हामीले के के अब्जर्भेसनहरू गरेको हौँ, के के एक्सनहरू क्यारी आउट गऱ्यौँ, इम्प्लिमेन्टेसन गऱ्यौँ, त्यस्तै गरेर फ्यामिलीको ओभरअल प्रोग्रेस कस्तो छ, त्यो सबै कुराको इभ्यालुएसन समेत डिटेलमा इन्क्लुड हुने गरी हामीले चाहिँ डकुमेन्टेसन गरिएको हुनुपर्छ। र हामी अब इभ्यालुएसन प्रोसेसमा जाउँ। इभ्यालुएसनमा भनेको चाहिँ अब इभ्यालुएसन अन्तर्गत चाहिँ हामीले यो जस्तै इभ्यालुएसन लास्ट फेज भए तापनि हामीले इभ्यालुएसनलाई चाहिँ एसेसमेन्ट फेजदेखि नै रिलेट गरेर हेर्नुपर्ने हुन्छ। हामीले एसेसमेन्ट फेजमा चाहिँ हेल्थ र नर्सिङ प्रब्लमहरू चाहिँ आइडेन्टिफाई गर्छौँ, हेल्थ प्रब्लम र नर्सिङ प्रब्लमहरू चाहिँ एसेसमेन्ट गर्ने काम गर्छौँ र त्यस पछाडि हामीले गोल र अब्जेक्टिभ सेट गर्छौँ र त्यो अन्तर्गत चाहिँ एउटा स्ट्यान्डर्ड फ्यामिलीको लागि एउटा स्ट्यान्डर्ड केयरको स्ट्यान्डर्ड र एउटा क्राइटेरिया चाहिँ डेभलप गर्छौँ। र हामीले सर्भिस जुन प्रोभाइड गर्छौँ, नर्सिङ सर्भिस प्रोभाइड गर्दाखेरि चाहिँ त्यो सेट गरेको गोल र अब्जेक्टिभलाई मिट हुने गरी स्ट्यान्डर्ड र हामीले फ्यामिली हेल्थको जुन स्ट्यान्डर्ड र क्राइटेरिया डेभलप गरेको हुन्छौँ त्योसँग चाहिँ हामीले सर्भिस गरेको जुन प्रोभाइड गरेको सर्भिस छ त्यसलाई चाहिँ कम्पेयर गर्नुपर्छ। हामीले प्रोभाइड गरेको सर्भिसले चाहिँ गोल र अब्जेक्टिभलाई मिट हुन्छ कि हुँदैन, त्यसको साथसाथै त्यसले सेट गरेको त्यो स्ट्यान्डर्ड र क्राइटेरियालाई पनि मिट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हामीले कम्पेयर गर्नुपर्छ। र त्यो कम्पेयर गरिसके पछाडि त्यसमा चाहिँ डिस्क्रिपेन्सिजहरू के के हुन्छ त, हामीले क्यारी आउट गरेको र जुन हामीले इन्टेन्ट र अप्टेन गोलमा हामीले जुन प्लान गरेको भनेको सेट गरेको गोल छ र हामीले प्राप्त गरेको गोल छ त्यसमा चाहिँ मिट गरेको गोलमा चाहिँ त्यो डिस्क्रिपेन्सी कहाँ छ, त्यो डिस्क्रिपेन्सी किन भयो त भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। र त्यो डिस्क्रिपेन्सी हुनको रिजन आइडेन्टिफाई गरेर त्यो अनुसारले चाहिँ हामीले फेरि रिएसेसमेन्ट गर्नुपर्ने हुन्छ। अब इभ्यालुएसन भनेको last step of nursing process, यो हामीले अगाडिको स्लाइडसँग रिलेटेड नै छ। अब यसमा चाहिँ नर्सिङ प्रोसेस भनेको चाहिँ जबसम्म यो गोल र अब्जेक्टिभहरू हामीले सेट गरेको गोल र अब्जेक्टिभहरू हुन्छ त्यसलाई चाहिँ जबसम्म हामीले फुल्ली अचिभ गर्दैनौँ तबसम्म नर्सिङ प्रोसेस चाहिँ इन्कम्प्लिट हुन्छ। The nursing process is incomplete if its intended goal and objectives are not apprised and or measured to ascertain their achievement. In this process of judgment, the community of nurse, CHN भनेको community health nurse, compares the actual outcome with expected intended goal and objectives which are formulated in assessment phase and try to analyze the discrepancies. हामीले अगाडिको पिक्चरमा यसको बारेमा डिल गरिसक्यौँ। This goal and objective thus serve as a evaluation standard and criteria against which family progress in performance of health tasks and health status is measured. A standard refers to the desire or expected level of performance. Standard भनेको के हो त भन्दाखेरि डिजायर र एक्सपेक्टेड लेभल अफ पर्फर्मेन्स हो। त्यस्तै गरेर क्राइटेरिया भनेको के हो त भन्दाखेरि sign or indicator of expected level of performance. दुईटा वर्डलाई बुझ्न आवश्यक छ। स्ट्यान्डर्ड भनेको चाहिँ desire or expected level of performance हो। त्यस्तै गरेर क्राइटेरिया भनेको चाहिँ sign and indicator of expected level of performance, यसलाई स्ट्यान्डर्ड पनि भनिन्छ क्राइटेरियालाई। त्यस्तै गरेर यो स्ट्यान्डर्ड र क्राइटेरिया चाहिँ हामीले should be compared against which actual performance of the nurse or client or both is compared to determine the extent of the achievement of goal and objective. भनेको हामीले स्ट्यान्डर्ड र जुन क्राइटेरिया छ दुइटैलाई चाहिँ हामीले जुन नर्सेसले क्यारी आउट गरेको पर्फर्मेन्स हुन्छ त्यो पर्फर्मेन्स र क्लाइन्टको सेटिस्फ्याक्सन भनौँ न, अथवा क्लाइन्टमा चाहिँ कतिको इम्प्रुभमेन्ट आयो, कतिको बिहेभियरल मोडिफिकेसन आयो, कतिको हेल्थ इम्प्रुभमेन्ट भयो, त्यो सबै कुराहरूसँग चाहिँ हामीले कम्पेयर गर्नुपर्छ र त्यो कम्पेरिजनले हामीलाई थाहा हुन्छ कि हाम्रो गोल र अब्जेक्टिभ चाहिँ कुन लेभलसम्म, कुन एक्सटेन्टसम्म चाहिँ एचिभ भयो भन्ने कुरा। इफेक्टिभ इभ्यालुएसन रिक्वायर्स कस्तो हुनुपर्छ त भन्दा making assessment of health and nursing problem, making clear statement of goal and objectives which will determine the standard and criteria, comparison of nursing action and outcome with the standard and criteria, determination of discrepancies between intended goal and objectives and obtained the outcome, analysis of reason for not achieving the goal and Objectives. त्यस्तै गरेर redefine the goal and objectives in the light of new problem identified and resource available। भनेको अब इफेक्टिभ इभ्यालुएसन कस्तो हुनुपर्छ त भन्दाखेरि हामीले दुई अगाडिको स्लाइडमा डिल गरे जस्तै त्यही कुरालाई रिपिट गर्छ यसले। यो जस्तै हेल्थ प्रब्लम र नर्सिङ प्रब्लमको एसेसमेन्ट नै एप्रोप्रिएट अथवा एक्चुअल एउटा सही तरिकाले गरिएको हुनु पर्यो। हेल्थ निड, हेल्थ प्रब्लम र नर्सिङ प्रब्लमलाई नै राम्रोसँग एसेसमेन्ट गरिएको हुनु पर्यो र गोल र अब्जेक्टिभ क्लियरली स्टेट गरिएको हुनु पर्यो, जसले चाहिँ स्ट्यान्डर्ड र क्राइटेरियालाई पनि डिटरमाइन गर्छ र हामीले क्यारी आउट गरेको नर्सिङ एक्सन र आउटकमलाई चाहिँ स्ट्यान्डर्ड र क्राइटेरियासँग कम्पेयर गर्नु पर्यो र त्यस बिचमा भएको डिस्क्रिपेन्सीलाई आइडेन्टिफाई गर्नु पर्यो र के कारणले गर्दा गोल र अब्जेक्टिभ मिट नभएको हो त, त्यो कुरा पनि आइडेन्टिफाई गर्नु पर्यो। र त्यो आइडेन्टिफाई र एनालाइज गरिसके पछाडि चाहिँ हामीले फेरि गोल रिडिफाइन गर्ने, अब्जेक्टिभ रिडिफाइन गर्ने, मतलब रिएसेस गर्ने। फेरि यदि हामीले एसेसमेन्ट नै राम्रोसँग नगरेको रहेछौँ भने त्यसलाई रिएसेस गरेर गोल र अब्जेक्टिभलाई फेरि हामीले रिडिफाइन गर्ने र त्यसलाई हामीसँग फेरि रिसोर्सेसलाई युटिलाइज गरेर त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि इभ्यालुएसन भनेको चाहिँ एउटा अनगोइङ प्रोसेस हो र एकपटक मात्रै, वान टाइम एक्टिभिटी मात्रै होइन। Evaluation is rather integral part of this step of nursing process, beginning with the health and nursing assessment। मैले भनिसकेँ। र यो इभ्यालुएसन भनेको चाहिँ हामीले फर्स्ट एसेसमेन्ट फेजबाट नै एभ्री स्टेपमा चाहिँ इभ्यालुएसन गर्दै गइएको हुनुपर्छ। हामीले सही तरिकाले इभ्यालुएसन गरेका छौँ कि, मतलब एसेसमेन्ट गरेका छौँ कि छैनौँ, हाम्रो प्लानिङ चाहिँ एप्रोप्रिएट छ कि छैन, त्यो हिसाबले हामीले चाहिँ स्टेप बाई स्टेप चाहिँ हरेक फेज वाइज पनि हामीले आफूलाई चाहिँ आफ्नो सर्भिस कस्तो छ भनेर त्यसलाई इभ्यालुएसन गर्ने र ओभरअल इभ्यालुएसन पनि गर्नुपर्ने हुन्छ। अब यसमा यो अहिलेको हाम्रो समराइज यही हो। अब एसेसमेन्टमा चाहिँ हेल्थ र नर्सिङ प्रब्लम एसेसमेन्ट गरिन्छ। After that, we have to set the goal and objectives and we have to make the standard and criteria. After that, comparing the nursing and action and outcome with that criteria and standard to identify the discrepancy between the intended and obtained goal and objectives, and we have to identify the reason for discrepancies. And finally, if our goal is met, it will be okay. Then if our goal is not met, then we have to do reassessment. Qualitative, अब हामीले इभ्यालुएसन हामीले डिफ्रेन्ट एस्पेक्टबाट इभ्यालुएसन गर्न सक्छौँ। यसमा चाहिँ क्वान्टिटेटिभ र क्वालिटेटिभ इभ्यालुएसन भनेको छ। अब क्वान्टिटेटिभ इभ्यालुएसन भनेको चाहिँ हामीले जुन कुन एक्सटेन्टमा हामीले फ्यामिलीलाई चाहिँ सर्भिस प्रोभाइड गर्न सक्यौँ, त्यसलाई डिटरमाइन गर्छ यो क्वान्टिटेटिभले चाहिँ। It determine the extent of service render to the family. त्यस्तै गरेर it account the number of family visit, clinic visit, number of immunization completed, reduction in morbidity and mortality भनेको क्वान्टिटेटिभ एस्पेक्टबाट यसलाई इभ्यालुएसन गरिन्छ। क्वान्टिटेटिभ एस्पेक्टमा चाहिँ हामीले कतिपटक सर्भिस, अब कति भिजिट गयौँ, कुन टाइपको भिजिट गयौँ, त्यस्तै गरेर अब कतिपटक भिजिट गयौँ भनौँ टाइप भन्दा पनि, त्यस्तै गरेर अब त्यहाँको मोर्बिडिटी मोर्टालिटी कति रिडक्सन भयो, इम्युनाइजेसन कभरेज कति नम्बर भयो, त्यो सबै कुराहरू चाहिँ क्वान्टिटेटिभ इभ्यालुएसन अन्तर्गत आउँछ। र अर्को चाहिँ क्वालिटेटिभ इभ्यालुएसन। क्वालिटेटिभ इभ्यालुएसन भनेको चाहिँ हाम्रो सर्भिसको एप्रोप्रिएटनेस कस्तो छ, त्यसको एडिक्वेसी त्यस्तो कस्तो छ र त्यसको इफिसियन्सी र एफिकेसी चाहिँ नर्सिङ इन्टरभेन्सनको चाहिँ इफिसियन्सी र एफिकेसी चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ क्वालिटेटिभ इभ्यालुएसन अन्तर्गत आउँछ। र क्वालिटेटिभ इभ्यालुएसनले के कुरा डिटरमाइन गर्छ त भन्दाखेरि adequacy of resources in term of equipment and supplies। हामीले सर्भिस प्रोभाइड गर्दाखेरि आवश्यक पर्ने रिसोर्सेसहरू जस्तै इक्विपमेन्ट र सप्लाइजहरूको एडिक्वेसी कस्तो छ, त्यस्तै गरेर ह्युमन रिसोर्सेसहरू, त्यस्तै गरेर अब उनीहरूको प्रिपेरेसन कस्तो छ, अर्गनाइजेसनको कस्तो छ, अर्गनाइजेसन उनीहरूको इन्ट्रेस्ट कस्तो छ, जब डिस्क्रिप्सन, इफोर्ट्स कसरी लगाएका छन्, त्यस्तै गरेर अर्गनाइजेसनको फिलोसफी, पोलिसीहरू भयो, लेड डाउन स्ट्यान्डर्ड, बजेटिङहरू कस्तो छ, त्यो सबै कुराको ओभरअल इभ्यालुएसन चाहिँ क्वालिटेटिभ इभ्यालुएसनले नै गर्छ।
त्यस्तै गरेर क्वालिटेटिभ इभ्यालुएसन अन्तर्गत चाहिँ तिनवटा एस्पेक्टहरू आउँछ, तिनवटा डाइमेन्सन। यसमा स्ट्रक्चर इभ्यालुएसन, प्रोसेस इभ्यालुएसन र आउटकम इभ्यालुएसन भनेर तिनवटा डाइमेन्सनहरू आउँछ। अब यो स्ट्रक्चर इभ्यालुएसन भनेको के हो त भन्दाखेरि यसले चाहिँ it measure the existence and adequacy of resources in term of human resources, material, time, efforts etcetera, organizational structure and administrative support etcetera. यसले के भन्न त भन्दा स्ट्रक्चर इभ्यालुएसनले चाहिँ एडिक्वेसी अफ रिसोर्सेस कस्तो छ भनेको, रिसोर्सेस भन्नाले अब ह्युमन रिसोर्सेस हुनसक्छ, मेटेरियल रिसोर्सेस हुनसक्छ, अथवा चाहिँ इफोर्ट्सहरू हुनसक्छ, अथवा फाइनेन्सियल रिसोर्सेसहरू हुनसक्छ। त्यो सबै रिसोर्सेस र अर्गनाइजेसनको स्ट्रक्चर कतिको फेभरेबल छ त्यो सर्भिस प्रोभाइड गर्नको लागि, एडमिनिस्ट्रेटिभ सपोर्ट कतिको फेभरेबल छ, कतिको सपोर्टिभ एडमिनिस्ट्रेटिभ स्ट्रक्चर कतिको सपोर्टिभ छ, पोलिसीहरू कतिको सपोर्टिभ छ, त्यो सबै कुरा चाहिँ स्ट्रक्चर इभ्यालुएसनमा चाहिँ इभ्यालुएसन गरिन्छ। त्यस्तै गरेर प्रोसेस इभ्यालुएसन भनेको चाहिँ अब नर्सेसले प्रोभाइड गर्ने सर्भिस, जति पनि सर्भिसहरू, नर्सिङ एक्सनहरू छ, एक्टिभिटीहरू छ इम्प्लिमेन्टेसन फेजमा गरिने, त्यो सबै कुरा जुन नर्सिङ प्रोसेस अन्तर्गतका डिफ्रेन्ट कम्पोनेन्ट अथवा इम्प्लिमेन्टेसनसँग रिलेटेड डिफ्रेन्ट कम्पोनेन्टहरू छ, त्यो चाहिँ कतिको एप्रोप्रिएट अथवा कतिको एडिक्वेट छ, त्यो कुरालाई मेजर गर्नु नै प्रोसेस इभ्यालुएसन हो। त्यस्तै गरेर आउटकम इभ्यालुएसन भनेको चाहिँ हाम्रो अब्जेक्टिभ अथवा हाम्रो आउटकम कतिको मिट भयो, हाम्रो इन्ड रिजल्ट चाहिँ हामीले केयर प्रोभाइड गरिसके पछाडि फ्यामिलीको बिहेभियरमा कतिको चेन्ज आयो, हेल्थ स्ट्याटसमा कतिको चेन्ज आयो, फ्यामिलीले कुनै पनि हेल्थ फ्यामिलीको एबिलिटी कुनै पनि हेल्थसँग रिलेटेड एक्टिभिटी क्यारी आउट गर्न सक्ने उनीहरूको एबिलिटीमा कतिको चेन्जेस आयो, उनीहरूको बिहेभियरमा कतिको चेन्ज आयो, मतलब ओभरअल आउटकम, ओभरअल अब्जेक्टिभमा चाहिँ कस्तो किसिमको चेन्ज आयो, त्यो कुरालाई इभ्यालुएट गर्नु नै आउटकम इभ्यालुएसन हो। र यो तिनटै डाइमेन्सनहरू चाहिँ क्वालिटेटिभ इभ्यालुएसन अन्तर्गत पर्ने डाइमेन्सनहरू हुन्। र त्यो तिनटै डाइमेन्सनमा अब ओभरअल सबैभन्दा बढी पनि अब आउटकम इभ्यालुएसनले चाहिँ ओभरअल हाम्रो अब्जेक्टिभलाई चाहिँ कतिको मिट गर्यो त भन्ने कुरा डिटरमाइन गर्छ। त्यसको साथसाथै हामीले स्ट्रक्चर र प्रोसेस इभ्यालुएसनलाई पनि ओभरलुक चाहिँ गर्नु हुँदैन, किनभने त्यसले गर्दाखेरि चाहिँ जुन आउटकम इभ्यालुएसनमा हामीले मेजर गर्न नसकेका सर्टेन फ्याक्टरहरू हुन सक्छन्, जस्तै बिहेभियर चेन्जेसका कुराहरू भयो, त्यस्तै गरेर अब साइकोलोजिकल एस्पेक्ट भयो, त्यस्ता किसिमका कुराहरूलाई चाहिँ हामीले जुन स्ट्रक्चर र प्रोसेस इभ्यालुएसन अन्तर्गत चाहिँ इभ्यालुएसन गर्न सकिने भएको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले चाहिँ यो तिनटै एस्पेक्टलाई इम्पोर्टेन्ट दिनुपर्छ र त्यसमा पनि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ आउटकम इभ्यालुएसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। र त्यही मैले भने कहिलेकाहीँ चाहिँ जस्तै आउटकम चाहिँ इन्ट्यान्जिबल हुन्छ, हामीले मेजर गर्न सक्दैनौँ। हुन त जहिले पनि अब्जेक्टिभ्स अब्जर्भेबल र मेजरेबल हुनुपर्छ भने तापनि सर्टेन ह्युमन एस्पेक्टसँग रिलेटेड कुरा भएको कारणले गर्दाखेरि जस्तै साइकोसोसियल बिहेभियरहरू भयो होइन, अब जस्तै फ्यामिलीको कन्फिडेन्स इन गिभिङ केयर भयो, त्यस्तै इम्प्रुभ फ्यामिली रिलेसनसिप भयो, attitudinal changes in health matter होइन, यस्तो एस्पेक्टहरू चाहिँ हामीले ठ्याक्कै त्यसलाई चाहिँ मेजर गर्न, अब्जर्भ गर्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति अब हामीले त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि कस्तो किसिमको ओभरअल फ्यामिलीको चाहिँ कस्तो किसिमको चाहिँ ओभरअल इम्प्रुभमेन्ट फ्यामिलीमा आयो त्यो कुराहरूलाई पनि याद गर्नुपर्ने हुन्छ, किनभने सबै कुरालाई हामीले मेजर गर्न चाहिँ एक्चुअली मेजर गर्न चाहिँ फ्यामिलीमा भएको चेन्जेसहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। It is therefore very important to identify the nursing goal and objective which are achievable through the nursing intervention. The goal and objective must be stated clearly to do the evaluation and determine the outcome achieved. हुन त अब कति कुराहरूलाई एक्चुअल मेजर गर्न नसके तापनि हामीले धेरै जसो अब्जेक्टिभ र गोलहरू चाहिँ हामीले मेजर गर्न सकिने तरिकाले चाहिँ स्टेट गरिएको चाहिँ हुनुपर्छ। त्यस्तै गरेर हामीले इभ्यालुएसन गर्नको लागि डिफ्रेन्ट मेथड र टुलहरू युज गर्न सक्छौँ। त्यसमा चाहिँ जस्तै डाइरेक्ट अब्जर्भेसन गर्न सकिन्छ, त्यस्तै गरेर क्वेसनिङबाट पनि इभ्यालुएसन गर्न सकिन्छ र रेकर्ड रिभ्यू गरेर पनि हामीले इभ्यालुएसन गर्न सक्छौँ। यस्ता किसिमका मेथड र टुलहरू युज गरेर पनि इभ्यालुएसन गर्न सक्छौँ। अब डाइरेक्ट अब्जर्भेसन भनेको के हो त भन्दाखेरि हामीले डाइरेक्ट अब्जर्भेसन भनेको चाहिँ हामीले उनीहरूको बिहेभियर भनौँ, उनीहरूको अब हेल्थ स्ट्याटस भनौँ अथवा उनीहरूको चाहिँ बिहेभियरका कुराहरू भनौँ, त्यो सबै कुरालाई चाहिँ हामीले डाइरेक्ट अब्जर्भेसन गरेर पनि हामीले उनीहरूमा कतिको चेन्जेसहरू आएको छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। र अब्जर्भेसन गर्नको लागि अब्जर्भेसनल टुलहरू चाहिँ हामीले युज गर्न सक्छौँ, एउटा स्ट्यान्डर्ड टुल डेभलप गरेर, र त्यसबाट चाहिँ हामीले भ्यालिड र रिलायबल इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्न सक्छौँ। अब त्यो डिफ्रेन्ट हेल्थ प्रब्लमको बारेमा भयो, हेल्थ एटिच्युडको बारेमा, हेल्थ बिहेभियरको बारेमा चाहिँ हामीले अब्जर्भेसन टुलहरू युज गरेर डाटा कलेक्सन गर्न सक्छौँ, मतलब इभ्यालुएसन गर्न सक्छौँ। र यसको लागि चाहिँ जस्तै अब डिफ्रेन्ट मेजरिङ इन्स्ट्रुमेन्टहरू युज गर्न सकिन्छ, जस्तै थर्मोमिटर भयो, त्यस्तै गरेर टेप मेजर भयो, वेइङ स्केल भयो, युरिन टेस्टिङ आर्टिकलहरू भयो, त्यस्तै गरेर अरू चेकलिस्टहरू पनि स्पेसिफिक हेल्थ बिहेभियरको लागि चेकलिस्टहरू पनि युज गर्न सकिन्छ। अब जस्तै वेट कति चेन्जेस भयो भनेर हेर्नको लागि वेट स्केलहरू भयो, हाइटको लागि भयो, अब त्यस्तै गरेर टेम्परेचर चेन्जेसको लागि थर्मोमिटरहरू भयो। यसरी डिफ्रेन्ट अब प्रब्लम अनुसारले चाहिँ डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू युज गर्न सकिन्छ। चेकलिस्ट रेटिङ स्केलहरू युज गरेर पनि हामीले डिफ्रेन्ट एस्पेक्टहरूको पेसेन्ट बिहेभियरहरूलाई चाहिँ हामीले मेजर गर्न चाहिँ इभ्यालुएसन गर्न सक्छौँ। साथसाथै नर्सिङ एक्सनलाई पनि हामीले चाहिँ कतिको इफेक्टिभ भयो भनेर इभ्यालुएसन गर्न चाहिँ सक्छौँ। त्यस्तै गरेर अब क्वेसनिङबाट पनि हामीले चाहिँ इभ्यालुएसन गर्ने टुल हो। यसबाट चाहिँ युजफुल मेथड हो एउटा इन्फर्मेसन कलेक्सन गर्ने। अब यसमा चाहिँ हेल्थ रिलेटेड नलेज, एटिच्युड अथवा health related condition, health related बिहेभियरको बारेमा हामीले चाहिँ क्वेसन एन्सर गरेर अथवा क्वेसनिङ गरेर पनि इन्फर्मेसन कलेक्ट गर्न सक्छौँ। र यसमा चाहिँ जस्तै यसबाट पनि अब जस्तै इन्स्ट्रुमेन्टहरू हामीले तयार गर्न सक्छौँ, जस्तै इन्टरभ्यू सेड्युल भयो, क्वेसनायर भयो, ओपिनियनहरू भयो, ओपिनियनहरू कलेक्ट गर्ने त्योहरू पनि हामीले चाहिँ डेभलप गरेर हामीले त्यो अनुसार त्योबाट पनि इन्फर्मेसन कलेक्ट गर्न सक्छौँ। यसले चाहिँ नर्सिङ एक्सन भयो, त्यस्तै गरेर अरू नर्सिङ एक्सन रिलेटेड कस्तो छ नर्सिङ एक्सनहरू त्यसको बारेमा पनि इभ्यालुएट गर्न सक्छौँ र अरू रिसोर्सेस युटिलाइजको बारेमा पनि हामीले चाहिँ चेकलिस्टहरू युज गरेर चाहिँ इन्फर्मेसन कलेक्ट गर्न सक्छौँ। र रेकर्ड रिभ्यू भनेको चाहिँ हामीले जुन डकुमेन्टेसन गरेको रेकर्डहरू हुन्छ त्यसबाट पनि हामीले चाहिँ फ्यामिलीको health status, health behaviour, nursing care, हामीले दिएको नर्सिङ केयर, त्यो रिलेटेड डिफिकल्टिजहरू के के इन्काउन्टर भएको हो त्यो सबैको बारेमा चाहिँ हामीले राखेको रेकर्डलाई पनि इभ्यालुएसन गरेर रिभ्यू गरेर हामीले चाहिँ इभ्यालुएसन गर्न सक्छौँ। र फ्यामिली हेल्थ रेकर्ड भनेको चाहिँ भेरी गुड इभिडेन्स हो। त्यसले चाहिँ नर्सिङ केयर हामीले कसरी प्लान गऱ्यौँ, कसरी इम्प्लिमेन्ट गऱ्यौँ र त्यसको आउटकम चाहिँ कस्तो छ र ओभरअल हेल्थ बिहेभियर र हेल्थ स्ट्याटस कस्तो कतिको चेन्ज आयो फ्यामिलीको भन्ने कुरा चाहिँ एउटा मेजर गर्ने एउटा इम्पोर्टेन्ट टुलको रूपमा लिन सकिन्छ रेकर्डलाई। र त्यहाँ चाहिँ अरू पनि रिलिभेन्ट रेकर्डहरू जस्तै युज गर्न सकिन्छ। हामीले यस्तै प्रोसिड्योर म्यानुअलहरू भयो, पोलिसी स्टेटमेन्टहरू भयो, जब डिस्क्रिप्सनहरूबाट पनि हामीले चाहिँ इभ्यालुएसन गर्न सक्छौँ। नर्सेसको सर्भिस प्रोभाइड कसरी गरेको थियो र कस्तो छ हाम्रो पोलिसी, कस्तो छ स्टेटमेन्टहरू, पोलिसी स्टेटमेन्टहरू भयो, त्यस्तै गरेर जब डिस्क्रिप्सनहरू कस्तो छ त्यो अनुसारले चाहिँ नर्सेसको एक्सनलाई चाहिँ गाइड गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसले पनि इभ्यालुएसन गर्नको लागि चाहिँ इभ्यालुएसनको लागि ती टुलहरू पनि युज गर्न सकिन्छ, ती रेकर्डहरू पनि। त्यस्तै गरेर यो तिनटै मेथडहरू चाहिँ र यो तिनटै मेथड साथसाथै डिफ्रेन्ट अफ भेराइटी अफ टुलहरू युज गरेर हामीले चाहिँ इफेक्टिभ र कम्प्रिहेन्सिभ इभ्यालुएसन गर्न सक्छौँ फ्यामिली हेल्थको बारेमा। र हामीले प्रोभाइड गरेको नर्सिङ जुन केयर हो अथवा हामीले प्लान गरेर इम्प्लिमेन्ट गरेको नर्सिङ केयरको बारेमा चाहिँ हामीले इभ्यालुएसन गर्न सक्छौँ। त्यस्तै गरेर अर्को फर्मेटिभ र समाटिभ इभ्यालुएसन पनि हुन्छ। फर्मेटिभ इभ्यालुएसन भनेको के हो त भन्दाखेरि it evaluates the family health and nursing care plan as it is planned and implemented to determine its strength and weakness at each stage and its progress toward meeting its objectives. As the plan is implemented, the community health nurse, CHN, evaluates the families and individuals members' response to determine the effectiveness of the action planned and implemented and accordingly identify the need for changes and or modify the nursing care plan. Formative evaluation is ongoing evaluation of day-to-day progress toward meeting the health goal. भनेको के हो त भन्दा फर्मेटिभ इभ्यालुएसनले चाहिँ हामीले डेली जुन हेल्थ केयर सर्भिस प्रोभाइड गर्छौँ फ्यामिलीलाई, अथवा चाहिँ भनौँ न जति पनि सर्भिस प्रोभाइड गरिरहेका हुन्छौँ, प्लान गर्छौँ अथवा इम्प्लिमेन्ट गर्छौँ, त्यसको चाहिँ हरेकको स्ट्रेन्थ र विकनेस के छ इच स्टेजमा र यसको ओभरअल गोल मिट हुने क्रममा चाहिँ हरेक स्टेजै पछि जति सर्भिस प्रोभाइड गरिन्छ त्यसको चाहिँ इच स्टेजको चाहिँ स्ट्रेन्थ र इभ्यालुएसन चाहिँ डिटरमाइन गर्ने काम गर्छ यसले चाहिँ, फर्मेटिभ इभ्यालुएसनले चाहिँ। र फ्यामिलीको त्यस्तै गरेर इन्डिभिजुअल मेम्बरको रेस्पोन्स कस्तो छ हामीले प्रोभाइड गरेको केयरप्रति, त्यो सबै कुराको बारेमा र त्यसको उनीहरूको फिडब्याक अनुसारले, उनीहरूको रेस्पोन्स अनुसारले हामीले त्यसलाई चाहिँ हरेक स्टेपमा इभ्यालुएसन गर्दै त्यसलाई चाहिँ मोडिफाई गर्न सक्छौँ। भनेपछि फर्मेटिभ इभ्यालुएसन भनेको के हो त भन्दा अनगोइङ इभ्यालुएसन हो र यो चाहिँ डे टु डे इभ्यालुएसन गर्ने एउटा सिस्टम हो र यसले चाहिँ गोल मिट हुने क्रममा चाहिँ एभ्री स्टेपमा डे टु डे प्रोग्रेसलाई चाहिँ इभ्यालुएसन गर्ने काम गर्छ। यसैलाई फर्मेटिभ इभ्यालुएसन भनिन्छ। त्यस्तै गरेर समेटिभ इभ्यालुएसन भनेको चाहिँ यसले चाहिँ अब ओभरअल प्रोग्रेस, यसले चाहिँ कन्क्लुड गर्छ ओभरअल प्रोग्रेसलाई, अथवा ल्याक अफ प्रोग्रेस छ अथवा ओभरअल प्रोग्रेस छ टुवार्ड गोल, टुवार्ड अब्जेक्टिभ्स कस्तो छ, त्यसलाई चाहिँ ओभरअल इभ्यालुएसन गर्ने काम गर्छ। र यसले चाहिँ अब ओभरअल इभ्यालुएसन गरिसके पछाडि त्यसलाई आवश्यकता अनुसारले मोडिफाई गर्नको लागि चाहिँ हेल्प गर्छ। समराइज भनौँ, समेटिभ भनेको एज अ फर्म अफ अब समराइज एस्पेक्टबाट यसले इभ्यालुएसन गर्छ। र यो रिलेटेड कुनै पनि अब क्वेसनहरू छ भने यहाँहरूले चाहिँ फिडब्याक दिन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। र यसको रिफरेन्सहरू म्याक्सिमम् पोर्सन चाहिँ के के गुलानीको Principle and Practice of Community Health नर्सिङबाट लिएको हो र केही चाहिँ बसपन थापाबाट, त्यस्तै गरेर स्ट्यान्डअपबाट पनि लिएको हो। र thank you. यहाँहरूले यो फ्यामिली हेल्थ नर्सिङ प्रोसेस अन्तर्गत आवश्यक जति पनि हामीले पढ्नुपर्ने कन्टेन्ट हो, यसको बारेमा डिटेलमा हामीले 5-6 घन्टा पढिसकेका छौँ र त्यो सबै कन्टेन्टहरूलाई चाहिँ हामीले युट्युबमा राखी पनि सकेका छौँ। यहाँहरूले चाहिँ नर्सिङ अनलाइन स्कुल भनेर खोज्नुभयो र त्यो अन्तर्गत चाहिँ हामीले फ्यामिली हेल्थ नर्सिङ प्रोसेस भनेर खोज्यौँ भने त्यो अन्तर्गत आवश्यक पर्ने सबै टपिकहरू डिटेलमा यहाँहरूले पाउन सक्नुहुन्छ 5-6 घन्टाको। र मलाई आशा छ यहाँहरूले बुझ्नुहुन्छ होला यो सबै भिडियो हेरिसके पछाडि। र यहाँहरूले कुनै त्यस्तो फिडब्याक छ अथवा कुनै कन्टेन्ट अरू थप्नुपर्ने छ भने त्यो फिडब्याक दिनुहोला। त्यो अनुसारले हामीले यसलाई फर्दर रिभाइज गरेर फेरि पनि म दोहोऱ्याएर यो भिडियोहरू चाहिँ राख्नेछु। Thank you.